सम्पूर्णमा नमस्कार। यतिखेर हामी दमक बहुमुखी क्याम्पसमा छौँ, जहाँ चाहिँ भर्खरै मात्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि उपस्थित भएर निस्किसक्नु भएको छ। यतिखेर हामीसँग हुनुहुन्छ राकेश खड्काज्यू। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको थोरै परिचय दिनुहोस् न।
म राकेश खड्का, स्वतन्त्र विद्यार्थी युनियन सचिव, दमक बहुमुखी क्याम्पस।
दमक बहुमुखी क्याम्पसको सचिव हुनुहुन्छ है?
हजुर।
सोभियोबाट।
हजुर।
यतिखेर केपी शर्मा ओली भर्खरै आएर जानुभएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
वास्तवमै भन्ने हो भने आज यो चुनावी माहौल जुन छ त्यो फरक पाटो होला, तर दमक क्याम्पसको सन्दर्भमा हेर्ने हो भने पूर्व प्रधानमन्त्री र यस क्षेत्रका अभिभावक जुन केपी शर्मा ओली आज सरप्राइजको रूपमा दमक क्याम्पस आएर उहाँले आफ्नो खुट्टा टेकिदिनु भयो। यस विषयमा म व्यक्तिगत तर्फबाट र स्वतन्त्र विद्यार्थी युनियन र यस क्याम्पसका अधिकांश विद्यार्थीहरू यस आजको जुन विशेष दिन उहाँले बनाइदिनु भयो त्यसका लागि हामी एकदम गौरवान्वित महसुस गरिरहेका छौँ।
भनेपछि यतिखेर केपी शर्मा ओली आउनुभयो। केपी शर्मा ओली क्षेत्र नम्बर 5बाट निर्वाचित सुरुमा अगाडि हुँदै गर्दा उहाँले के कस्ता कामहरू गर्नुभएको थियो यो क्याम्पसका लागि?
जस्तो दमक क्याम्पस अहिले देशभरिका अधिकांश चाहिँ सहरी क्षेत्रमा पनि हेर्ने हो भने र ग्रामीण क्षेत्र हेर्ने हो भने जस्तो तपाईँ हामीले प्रश्न देखिरहेका छौँ, यहाँ अहिले अपुरा भवनहरू छन्।
उहाँले गरेको दुई तिनवटा विकास भनिदिनु न हामीलाई यहाँ दमक बहुमुखी क्याम्पसमा।
यस भवनमा क्याम्पसको सञ्चालक समितिले बजेट माग गर्न जाँदै गर्दा 1 करोड बजेट भन्दै गर्दा त्यति बेला बालबाला प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो, उहाँले 10 करोड बजेट दिनुभएको थियो। यो भवनलाई 1 करोड माग्दा 10 करोड भन्नुको अर्थ धेरै भएर वा चाहिँ सरकारको ढिकुटी मेरै क्षेत्रमा खन्याएर जेसुकै होस् पैसा आफ्ना जनता आफ्ना कार्यकर्तालाई संरक्षण गर्न र मत चाहिँ सुनिश्चित गर्ने भन्ने ढङ्गले होइन।
1 करोड माग्दा 10 करोड दिनुभयो।
किन होइन भनेर हामी बुझ्न सकिन्छ भने त्यस पश्चात जब सरकार ढल्यो र केपी शर्मा ओलीदेखि बाहेकको सरकार नेतृत्वमा पुगिरहँदाखेरिको भवन अहिले हामीले हेर्ने भने यो भवन यति अपुरो छ, यो पूर्वाधारको कार्य लगभग सम्पन्न हुने चरणमा छ, तर यो झिनो चाहिँ यो बजेटका कारणले यो रोकिरहेको छ। र अर्को IT building, यहाँ विभिन्न खाले बिल्डिङहरू पूर्वाधारका निर्माणका कार्यक्रम भइरहेका छन् र IT machine चाहिँ पूर्वमै नभएका मेसिनहरू दमक क्याम्पसमा छन्। यसका निम्ति पनि दमक क्याम्पसमा प्रत्यक्ष रूपमा केपी शर्मा ओलीज्यूले सहयोग गर्नुभएको छ। यस कारणले आज मैले अघि पनि भने त्यहाँनिर हामी सबै दमक क्याम्पसका विद्यार्थीहरू एकदमै उहाँ आएर यस क्याम्पसमा पाइला यो विशेष जुन सरस्वती पूजा यो बसन्त पञ्चमीको दिन आएर पूजा आराधना र यो प्रसाद ग्रहण गरिदिनु भयो। त्यस अर्थमै हामी आज एकदमै गर्वान्वित महसुस त गरिरहेका थियौँ, तर उहाँले फेरि पनि भोलि चुनाव आउँछ जान्छ त्यो फरक पाटो हो, पोलिटिक्स हुन्छ है।
कतै चुनावको लागि यहाँ उहाँले फकाउन त आउनुभएको होइन?
जस्तो आज स्वतन्त्र विद्यार्थी युनियनको ले गरेको आयोजनामा गरेको कार्यक्रम हो, म त्यसको सोभी सचिव, विशेष यस कार्यक्रमको सबै आयोजक आयोजना म लगायत हाम्रा साथीहरू सोभीका साथीहरूले गरिरहेका थियौँ। हामी कार्यक्रममा भव्य रूपमा चाहिँ विभिन्न खाले चाहिँ बुदामा कार्यक्रम गरिरहेका थियौँ। त्यस सन्दर्भमा पूर्व प्रधानमन्त्री आउने अरे भनेर 10-15 मिनट अगाडि खबर आइसके पछाडि हामीलाई यही क्याम्पसका साथीहरूले विद्यार्थीहरूले खबर गरिसके पछाडि हामीले जानकारी पायौँ र हामीले त्यही अनुसारको उहाँ आइरहँदाखेरि हामीले राजनैतिक हिसाबले भन्दा पनि उहाँ चाहिँ यो क्याम्पसको एउटा अभिभावकको रूपमा हामीले उहाँलाई स्वीकारेका छौँ।
तपाईँले कसरी खबर पाउनुभयो?
यसै गरी यस क्षेत्रको मात्र नभएर उहाँले देश समेत सञ्चालन गरिरहनु भएको हामीले प्रश्न थाहा छ। त्यस कारणले व्यक्ति मन नपर्न पाउँछ त्यो जायज हो, पार्टी मन नपर्न पाउँछ त्यो पनि जायज हो, तर हामीले नेतृत्व छान्दै गर्दा नेतृत्व चुन्दै गर्दा नयाँ र परिवर्तन भन्ने नारामा मात्र सीमित हुनु हुँदैन भन्ने मेरो मान्यता हो।
तपाईँले अलिकति कुरा निकालिहाल्नुभयो, थोरै म प्रसङ्ग जोडिहालेँ। यतिखेर झापा क्षेत्र नम्बर 5मा चाहिँ व्यापक चुनावी माहौल देखिरहेका छौँ हामीले, जहाँ चाहिँ ठुल्ठुला दलका ठुल्ठुला पार्टीहरूको भिडन्ता भइरहेको देख्न सक्छौँ चुनावी माहौलमा। तपाईँ कसको समर्थक हुनुहुन्छ?
म नेकपा एमाले निकटै हो, अनेरास्ववियुबाटै चाहिँ स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित भएको। यस अर्थमा मात्र म कमरेड वा पूर्व प्रधानमन्त्री केपी ओलीको चाहिँ म समर्थक होइन।
भनेपछि केपी शर्मा ओलीको समर्थक होइन तपाईँ?
यस कारणले मात्रै म चाहिँ उहाँको समर्थक होइन। उहाँले मैले अघि पनि जोडेँ क्या, अघि पनि जोडेँ, मेरो घर ताप्लेजुङ, त्यही ठाउँको विकास हेर्ने हो भने पूर्व प्रधानमन्त्री कति ठाउँमा कति भएका देशभरि हेरौँ न, हामीले कुन खाले अपेक्षा गरिरहेका छौँ। हाम्रो महत्त्वाकाङ्क्षी दिनदिनै बढिरहेको अवस्था छ। यसो भनिरहँदा बोलिरहँदा भरे भोलि अनेकन खाले गाली गलौज आउँछन्। म आज पनि स्वतन्त्र विद्यार्थी युनियनको सचिव भइरहँदाखेरि जुन जति साथीहरूले गाली गलौज गर्नुहुन्छ, जति साथीहरूले अपशब्द प्रयोग गर्नुहुन्छ, यी सबै चिजहरूले म एकदम सेटिस्फाई हुन्छु। मेरो अझ झन् झन् आयु बढेको मैले महसुस गरेको छु।
भनेपछि जति गाली गलौज जति
किनभने म आज आफ्नो जिम्मेवार निर्धक्क रूपमा र निस्वार्थ र नितान्त रूपमा विद्यार्थीहरूको बिहानैदेखि बेलुकासम्म त म क्याम्पसमा बसेर हरेक खाले क्षेत्रमा विद्यार्थीहरूका हरेक दुःख र सुखमा म सहयोग गरिरहेको छु। त्यस कारणले कसैले केही भन्दा केही हुनेवाला छैन। चुनाव आउँछ जान्छ। हामी साथीभाइ, हाम्रो चाहिँ विद्यार्थी साथीहरू, क्याम्पसका विभिन्न र समुदाय समाज, भोलि पनि हामी यही समाजमा बाँच्नुपर्छ। कसैलाई मत बाँड्न सकियो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा छौँ, हामीले कोही उम्मेदवार बोकेर हिँड्न पाइयो, कुनै विचार र कुनै सिद्धान्तलाई टेकेर हिँड्न पाइन्छ, तर कसैलाई अस्वीकार गर्ने, कसैलाई विरोधै गर्ने, कसैलाई बहिष्कृत गर्ने भन्ने चिज यो हाम्रो स्वतन्त्रताको चिज होइन। त्यस कारणले म यस पक्षमा पनि सधैँ फरक हुन्छु। मलाई मेरा पछि कति छन् भन्ने विषय त्यो फरक पाटो होला, तर आफू सही हुनुपर्छ, सत्यको पक्षमा हुनुपर्छ र कमसेकम पनि हामीले हरेक चिजमा पार्टी पोलिटिक्समा मात्र नभएर, नेतृत्व चयनको विषयमा मात्र नभएर हरेक ठाउँमा चाहिँ हामीले विद्यार्थीहरूले, हामी शिक्षित वर्ग त भन्छौँ, तर हरेक चिजलाई मूल्याङ्कन गर्दाखेरि सही गलत वा अनेकन खाले पक्षहरूलाई पनि हामीले विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले सबैलाई सम्मान भन्दै गर्दा हामीले झापा क्षेत्र नम्बर 5 मा चाहिँ निवर्तमान केपी शर्मा ओली र बालेन शाहको जुन जमात थियो, एक प्रकारले त्यहाँ आकाशे पुलनेरी भिडन्ता पनि भयो, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
जुन मनोनयन दर्ताको समयमा जुन भिडन्त भयो, यो
तपाईँलाई थाहा छ के भएर भयो होला त्यो?
अब आज मैले यहाँ बोलिरहँदा यो त्यही पार्टीको झोले हो, त्यही पार्टीको आदि इत्यादि हो भन्लान्, गाली गर्लान्, मलाई एक इन्च पनि फरक पर्दैन। मैले अघि भने एक इन्च पर्दैन, जे भनुन् मेरो आयु बढ्छ, म त्यस चिजमा सेटिस्फाई हुन्छु क्या।
गाली गर्दै एक इन्च पनि फरक परेन तपाईँलाई।
फेरि मलाई झन् आनन्द निन्द्रा लाग्छ। मलाई म भोकै थिएँ भने नि म आनन्दले निदाउँछु। त्यो दिन मात्रै होइन क्या, म क्याम्पसमा आइरहँदाखेरि मलाईसम्म कति गाली गलौज गर्छन्, पेट्रोल अरे, मासुभात अरे, झोले अरे, देशद्रोही अरे, चाहिँ हत्यारा अरे, प्रमाण देखाइदिनु पर्यो नि त।
तपाईँलाई पनि पेट्रोल मासु भातै भन्छन्,
हामीले के भनेका थियौँ त्यसै सन्दर्भमा जेनजीको आन्दोलन हुँदै गर्दाखेरि हामी त म क्याम्पसमा हुँदै गर्दाखेरि पनि हामी आन्दोलन, शान्तिपूर्ण आन्दोलनमा सहभागिता भएका थियौँ, हो विद्यार्थीहरूको पक्षमै हो।
तपाईँहरू पनि हुनुहुन्थ्यो आन्दोलनमा,
किन हामी पार्टी सङ्गठन माथि होला नि त, भोलि समाज र देश आन्दोलनमा छ्यापछ्याप्ती देखियो।
तर तपाईँहरू त देखिएन आन्दोलनमा भन्छन् नि त।
अरू जस्तो सोसियल मिडियाको स्ट्यान्डबाजी हामी गर्दैनौँ।
भनेपछि तपाईँहरू उपस्थिति भएरै सहभागी जनाउनु भयो सोसियल मिडियामा।
हो, शान्तिपूर्ण आन्दोलनमा भाद्र चाहिँ 23 गते हामी आकाशे पुलमा थियौँ, सरसफाइ गरिसके पश्चात छुटेको हो। कुनै साथीहरूले फोटो भिडियो खिच्नु भएको थियो होला, मैले योभन्दा अगाडि कतिलाई प्रमाण पनि देखाइदिएँ है।
24 गते चाहिँ तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
24 गते जुन खाले एउटा घरमा बस्दै गर्दा पनि चाहिँ झ्यालको चुक्कुल पनि सबै चुक्कुल लाएर बस्नुपर्ने अवस्था बनिरहेको थियो। हामी सबै समाज भाँडिँदै थिए, हामी सबै खाले मानसिकता चाहिँ के भइरहेको एकदम नकारात्मक हिसाबले र जुन दादागिरी शैली आदि इत्यादि थिए। यसको सन्दर्भमा 24 गते जुन घटना घट्यो 23 गते बिर्सनु हुँदैन। फेरि ती जुन दिवंगत आत्माहरू, ती विद्यार्थी साथीहरू उहाँहरू खस्नुभयो, उहाँहरूलाई म फेरि पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु है। किनभने उहाँहरूलाई जुन विद्यालय र क्याम्पसको पोसाकमा उस्काएर फेरि नेकपा एमालेको भाषा बोलो भन्छन् होला साथीहरूले, मलाई केही फरक पर्दैन, मैले अघि पनि भने। किनभने कुनै पनि चाहिँ आन्दोलन चरणबद्ध हिसाबमा हुन्छ, यो ज्ञान हामीले सामान्य हिसाबमा राख्नुपर्छ। किनभने जुन दिन आन्दोलन शान्तिपूर्ण आन्दोलन भन्यो, सबैलाई लिडर बनाइयो, सबैलाई नेतृत्व बनाइयो, ए हो त मै हो भने तपाईँलाई कसैले तपाईँ नै ठुलो भन्यो भने आफैले सानो जस्तोसुकै भयो भने म त हो भन्ने हुँदैन हो।
भनेपछि यो सबै उसको हातमा भयो।
त्यस कारणले 24 गते घटना घट्यो, 24 गते पछाडि जुन अन्तरिम सरकार बन्यो त्यस सरकारलाई हामीले शुभकामना पनि दिएका हौँ।
अन्तरिम सरकार जुन पछिल्लो समयको सरकार थियो, निर्वाचनका लागि बनाइएको सरकार भन्ने थियो, त्यो सरकारबाट तपाईँलाई कतिको अपेक्षा गर्नुभएको थियो, कति पाउनुभयो त तपाईँले?
अपेक्षा अथाह थियो, धेरै नै थियो, देशले काया पलटै फेर्छ भन्ने थियो है। एउटी आमाले चाहिँ छोराछोरीलाई जसरी हुर्काउनु भएको छ त्यसरी नै राज्य सञ्चालन गर्नुहुन्छ भन्ने थियो। तर प्रधानमन्त्रीसँगै चाहिँ जुन सुन्ड मुसुन्ड छिरेका थिए, जुन अहिलेका नयाँ भनिने परिवर्तन चाहन्छु भन्ने पार्टीका चाहिँ जुन चाहिँ एक खाले भगौडा भनौँ, अहिले जे भने पनि फरक पर्दैन उनीहरूलाई।
नाम खुलाउन मिल्छ?
सञ्चार मन्त्री छन्, चाहिँ अरू लगायत दुई चारजना मन्त्रीहरू छन् है, उहाँहरूले चाहिँ निर्वाचन सम्पन्न गर्छौँ, हामी राजनीति गर्न आएका होइनौँ, हामीलाई सेवा सुविधा चाहिँदैन भन्ने।
हजुर,
अनि आज निर्वाचन केन्द्रित भयो देश, उहाँहरू खुसु खुसु चाहिँ मन्त्रीको बालबाला मन्त्रीको चाहिँ नेपाल सरकारको झन्डा लिएर निर्वाचन चाहिँ कार्यालय गएर मनोनयन दर्ता गर्ने, यो कुन हिसाबको न्यायोचित ढङ्ग हो?
राजीनामा दिँदै उहाँहरूले त दर्ता गरिराख्नु भएको छ नि त।
राजीनामा ए यस्तो हो, अहिले यहाँ कसैले चाहिँ एउटा बाइक शनिबार वा कुनै ठाउँमा आफ्नो कामले वा कुनै चाहिँ सरकारी कामले कहीँ गयो भने नेसनल न्युज बन्छ, यो एमाले सको, यो काङ्ग्रेसले सको, यो कर्मचारीले देश सको भन्ने। उहाँहरूले के गर्नु, त्यो रिजल्ट कसैले खोज्यो? म उहाँहरूलाई सम्मान गर्छु फेरि, तर उहाँहरूले जुन खाले चाहिँ क्रियाकलाप गर्नुभयो यो नेपाल सरकारका लागि, हाम्रो संविधानका लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका लागि एकदमै यो चाहिँ जटिल विषय हो भन्ने मलाई लाग्छ।
राकेशजी, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँलाई देशमा चाहिँ कस्तो खालको नेता चाहिन्छ, देशमा चाहिँ कस्तो खालको जनशक्ति चाहिन्छ, के लाग्छ तपाईँको विचार भनिदिनुहोस् न अलिकति।
देशमा कस्तो नेता,
देश सञ्चालनका निम्ति कस्तो खालको नेता चाहिन्छ तपाईँलाई?
राष्ट्र सञ्चालनका निम्ति प्रत्येक समाज बुझेको नेता चाहियो, हरेक क्षेत्रमा र प्रत्येक जनताको दुःख र सुखमा साथ दिने, कुनै समय पार्टी, जाति, भाषी वा भन्दा माथि चाहिँ देश राख्ने व्यक्ति चाहिएको छ। हामीलाई सहज हिसाबले भन्ने हो भने स्वास्थ्य, शिक्षा चाहिँ लगायत यी विभिन्न हाम्रा आधारभूत विषयहरू चाहिँ निःशुल्क प्रदान गर्ने वातावरण बनाइयोस्, जुन खाले चाहिँ सरकारले कर लिइरहेको छ। हामीले सेवा सुविधा खोजेको हो नेपाली जनताले, त्यो ठुलो परिवर्तन खोजेको होइन क्या। हामीलाई सामान्य रूपमा सेवा सुविधा चाहिँ उपलब्ध भयो भने देश केही भएको छैन भन्ने होइन। हिजोको तुलनात्मक हिसाबले धेरै भयो, तर जति हुनुपर्थ्यो त्यसको धेरै कम भयो। यस कारणले आज समाज एकदम चाहिँ नकारात्मक हिसाबले नकारात्मक दिशामा अघि बढिरहेको छ। हामीले यो परिस्थिति र यो समयलाई बुझेनौँ र सही दिशातर्फ अघि ढकेल्न सकेनौँ भने पक्कै पनि हाम्रो समाज, यही क्याम्पस भनौँ, क्याम्पस, समाज, सिङ्गो राष्ट्र पनि भोलि दुर्घटनामा पुग्छ भन्ने पुग्दैन भन्न सकिँदैन।
एक पक्षले त भनिरहेका छन् केपी शर्मा ओली ट्र्याक्टर ड्राइभर हुन्, उनलाई जहाजको लाइसेन्स दिइयो, जहाजको चाबी दिइयो अनि देशमा दुर्घटना भयो, भ्रष्टाचारमा उलायो भनिरहेका छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
उहाँहरू कुन एक पक्ष हो म चिन्दैन, त उहाँहरूलाई म सम्मान गर्छु है। आज
दमकै जनता, दमकै नागरिकहरूले भनिरहेका छन्,
दमकका नागरिकलाई त तपाईँले अहिले सोध्नुभयो भने 99%ले चाहिँ बालेन शाह भनिरहेको देख्नु भएको छ नि।
बालेन शाह भनिरहेका छन्, परिवर्तन चाहियो, बालेन शाह आउनु पर्यो भनिरहेका छन्।
हो, परिवर्तन चाहियो। केपी ओलीको अनुहारमा बालेन शाह अनुहार खोजेका होइनन् क्या जनताले। यो समाज, यो हाम्रो क्षेत्र,
यो केपी ओली त पुरानो पार्टी हो, पहिलेदेखि हेर्दै आयौँ हामीले, अब नयाँ पार्टी चाहिन्छ, हामीले नयाँ अनुहार पनि हेर्न पाउनुपर्छ, नयाँ प्रधानमन्त्री भएको देख्न पाउनुपर्छ भन्ने उहाँहरूको धारणा होला नि त।
अहिले यहाँ क्षेत्र नम्बर 5बाट उठ्दै हुनुभएका प्रतिनिधि सभा सांसद उठ्दै गर्नुभएका उहाँ हिजो काठमाडौँ महानगरको मेयर हुँदै गर्दा यिनै पार्टीको विरोध गरेर उहाँ मेयर हुनुभयो। उहाँ स्वतन्त्र उम्मेदवार हो। अनि आज चाहिँ उहाँलाई पार्टी चाहिने हो। पार्टी उहाँहरूको पार्टीका चाहिँ कार्यकर्ता, उहाँहरूका चाहिँ शिक्षित वर्ग, उहाँहरूका चाहिँ माथिल्लो ओहदाका जोसुकै हुन्, हामी नेकपा एमालेसँग आबद्ध भएका वा कुनै पार्टीसँग आबद्ध भएका चाहिँ देशद्रोही, हामी हत्यारा, हामी झोले। यो समाज हामी कुन स्तरको हामी समाजमा नजिर स्थापित गर्न खोज्दैछौँ भन्ने विषय त सामान्यतः यो सबैले जान्नुपर्ने विषय होइन। यो
बालेन शाह क्षेत्र नम्बर 5 मा केन्द्रित हुँदै गर्दा बालेन शाह चाहिँ कस्तो खालको नेता हो जस्तो लाग्छ तपाईँलाई,
बालेन शाह अरूको विषयमा म धेरै, मलाई उहाँको विषयमा मलाई केही भन्नु नै छैन।
तपाईँको विचारमा?
उहाँलाई शुभकामना छ। मनोनयन दर्ता गर्ने सन्दर्भमा झापा क्षेत्र नम्बर 5 टेक्नु भएको छ उहाँले। त्यसै कारणले यस क्षेत्र नम्बर 5 का जनताले पक्कै पनि आफ्नो अमूल्य मत सही ठाउँमा सदुपयोग गर्नुहुन्छ भन्ने मैले अन्तर्मनदेखि विश्वास गरेको छु। हरेक क्षेत्रबाट आज नयाँ परिवर्तनको झन्डा र डन्डा बोकेर मात्र देश र समाज बन्दैन भन्ने हामीले बुझ्नुपर्छ। भन्दै गर्दा केही साथीहरू, कोही व्यक्तिहरू चाहिँ सही दिशामा पनि अघि बढिरहनु भएको छ, तर पुराना सबै खराब, पुराना सबै गलत, पुराना सबैले देश खाए सके भन्ने जुन भाष्य समाजमा निर्माण हुँदैछ, यस्तै भाष्य समाज अनुसार समाज बन्दै गयो भने पक्कै पनि हाम्रो समाज भोलि कुन दिशातर्फ र कुन खाले दुर्घटनामा निम्तिन्छ भन्ने विषय हामीले त्यो परिकल्पना पनि गर्न सकेका छैनौँ। त्यस कारणले देश निर्वाचन केन्द्रित भएको छ। फागुन 21मा हुने निर्वाचनमा विशेष गरी क्षेत्र नम्बर 5 का सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत विशेष गरी दमक क्याम्पसमा अध्ययनरत विद्यार्थी साथीहरूले यसपटक क्षेत्र नम्बर 5मा सबल र यस समाज बुझेको, यस क्षेत्रमा हरेक हिसाबले अभिभावकत्व प्रदान गरेको, हरेक खालको चाहिँ विकास निर्माणदेखि लिएर हरेक खालमा यस क्षेत्रका जनतालाई सहयोग गरेको प्रतिनिधित्व छान्नुपर्छ भन्दै गर्दा फरकलाई मैले विरोध गरेको होइन। उहाँहरूको पनि अध्ययन गर्नुपर्छ। उहाँहरू पनि कुन के छ माग, के छ मुद्दा, के छ एजेन्डा भन्ने विषय हामीले अध्ययन गर्नुपर्छ। तर नयाँ र जुन परिवर्तन भन्ने झन्डा र डन्डाले देश समाज बन्दैन। त्यस कारणले यसपटक आफ्नो अमूल्य मतदान गर्दा सही ठाउँमा सदुपयोग गर्नुपर्छ भन्ने म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
राकेशजी, तपाईँले झन्डा र डन्डाको कुरा गर्दै गर्दा आकाशे पुलनेरी त्यो निर्वाचन क्षेत्र नम्बर 5 मा मनोनयन दर्ता गर्न जाँदै गर्दाखेरि घन्टी पक्षधरलाई एमालेका पार्टीका कार्यकर्ताहरूले झन्डाले कुटेको पनि दृश्य आइरहेको छ नि, के भन्नुहुन्छ त्यसमा?
जस्तो तपाईँ अहिले मसँग यो अन्तर्वार्ता लिँदै हुन्छ नि, तपाईँ चाहिँ कुनै पार्टीको न्युज हाल्दै हुनुहुन्छ होला चुनावमा, अहिले चुनाव आउँदैछ नि, कुनै सङ्घ संस्थाको चुनाव आउँछ, यही क्याम्पसको चुनाव आउँछ, भोलि तपाईँको चाहिँ यहाँ सुन्नु, म भन्दैछु बाटो हिँड्न नपाइने भन्ने हामी हक स्वतन्त्रताको कुरा गर्ने, हामी संविधानको कुरा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक हो नेपाल, सङ्घीयताको पक्षमा हामी छौँ भन्ने, बाटो हिँड्दा थुक्ने, त मासु भाते, त झोले, त देशद्रोही, त हत्यारा भन्ने, काट्छु मार्छु आदि इत्यादि यो खाले जुन स्वाभाविक रूपमा हो।
हजुर। हजुर हजुर, त्यही त, त्यो चाहिँ अलिकति भनेपछि मासु भए चाहिँ देश त्यही भएर चाहिँ त्यो झडप भएको। तर त्यो झन्डाले चाहिँ
यदि तपाईँलाई अहिले तपाईँ मसँग सामान्य रूपमा प्रस्तुत गरिराख्नु भएको छ, तपाईँलाई मैले थुकेँ वा तपाईँलाई मैले फटा वा कुनै अश्लील शब्द प्रयोग गरेँ भने रिस स्वाभाविक सबैलाई उठ्छ है।
हजुर,
त्यस कारणले त्यो चाहिँ परिस्थिति निर्माण भएको हो।
त्यही त, झन्डा र डन्डा भन्दै गर्दा आक्रोशमा आएर झन्डाले नै कुट्नु त कतिको जायज हो जस्तो लाग्छ तपाईँलाई?
आफ्नो आत्मसुरक्षा गर्नका लागि आक्रोशमा पनि आफ्नो सहअस्तित्व जोगाउनका लागि र आत्मसुरक्षा गर्नका लागि जस्तो सुकै कदम पनि चाल्नुपर्छ भन्ने मलाई लाग्छ।
आक्रोशमा हो त्यो चाहिँ।
आफू सही हुनुपर्छ र गलतको पक्षमा कहिले उभिनु हुँदैन। गलत गलतै हुन्छ, एक्लै भए पनि सही र सत्यको मार्ग लिएर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ राकेशजी, तपाईँ सही र सत्यको मार्गतर्फ अघि बढ्नुहोला। तपाईँको अमूल्य समय र संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद।
राकेशजी नमस्कार।
नमस्कार हजुर।
यसपालि झापा क्षेत्र नम्बर 5 चाहिँ चुनावी माहौल बनिरहेको छ, तपाईँ कसको समर्थक हुनुहुन्छ?
अवश्य केपी शर्मा ओली,
बालेन शाह चाहिँ किन तपाईँले बालेन शाहको त नाम लिनु भएन?
अरूको विषयमा कुरा नजोडौँ। केपी शर्मा ओली यस मानेमा कि यस झापा क्षेत्र नम्बर 5 को उहाँ अभिभावकको विभिन्न चाहिँ खाले उहाँले यो यस क्षेत्रमा, यो समाजमा, हरेक क्षेत्रमा उहाँले आफ्नो अतुलनीय योगदान दिनुभएको छ। समाज चाहिँ कस्तो बन्नुपर्छ र नेपालको यो एउटा झापा क्षेत्र नम्बर 5 एउटा सानो भूगोल भए पनि चाहिँ विकास निर्माणका र यहाँको समाज र यहाँको चाहिँ जनताको जनताको दैनिकी जीवन कस्तो स्तरको हुनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले सदा यस झापा क्षेत्र नम्बर 5 लाई अभिभावकत्व प्रदान गर्नुभएका कारण अन्ली वान केपी शर्मा ओली हो भन्ने मलाई लाग्छ।
अन्ली वान बालेनको चाहिँ के छ
बालेन झापा क्षेत्र नम्बर 5 मनोनयन दर्ता गर्न आउनुभयो, चुनाव जित्नुभयो भने फेरि अर्कोचोटि मनोनयन दर्ता गर्न आउनुहोला, हार्नुभयो भने उहाँको राजनीतिक भविष्य छ छैन भन्ने विषय मलाई थाहा छैन।
भनेपछि क्षेत्र नम्बर 5बाट हार्नुभयो भने चाहिँ उहाँको राजनीतिक भविष्य नै समाप्त हुनसक्छ,
त्यो फरक पाटो हो, फेरि क्षेत्र नम्बर 5 मा नहुन पनि सक्छ, भन्न सकिँदैन।
क्षेत्र नम्बर 5मा चाहिँ नहुन सक्छ।
हजुर,
यतिखेर त अब देशले नै परिवर्तन चाहिरहेको छ, बालेनमय बनिरहेको भन्ने सुन्नमा आएको छ देश पनि। यतिखेर झापा क्षेत्र नम्बर 5मा पनि अत्याधिक मानिसहरूले चाहिँ बालेन शाहको गुणगान गाइरहँदै गर्दाखेरि तपाईँलाई के लाग्छ, बालेन शाहले जित्दैनन् होला त?
गोप्य मतदान हो, तर यहाँका जनताले भित्री रूपमा
के यहाँका जनताले भन्ने मात्रै बालेन हो, लगाउने चाहिँ केपी बालेनै हो भोट?
यस्तो छ, अहिलेको समाज कुनतर्फ अघि बढिरहेको छ भने म अहिले एउटा चिज लेख्न सक्दिनँ। म यसको समर्थक, म यसको विचार, यो सिद्धान्त र यो समाज निर्माण गर्न हिँडिरहेको छु भनेर म आफ्नो पार्टी, आफ्नो सङ्गठन वा आफ्ना विचार राख्न नसक्ने वातावरण बनाइयो। आज सोसियल मिडिया ह्याक गरेर हुन्छ कि सोसियल मिडिया विभिन्न तहले एट्याक गरिरहेको अवस्था छ अहिले। दैनिकी हेर्नु तपाईँ,
भनेपछि बालेन शाह समर्थकले सोसल मिडिया ह्याक गरेर चलाइरहेका छन्,
सोसियल मिडिया ट्रायल भइरहेको छ क्या यहाँ अहिले।
मिडिया ट्रायल भइरहेको छ।
हजुर, वास्तवमा
तपाईँ कुन तरिकाले भन्नुहुन्छ मिडिया ट्रायल भइरहेको छ भनेर?
अहिले मैले यो तपाईँसँग लिएको अन्तर्वार्ता बोलिरहेको विषय भरे सामाजिक सञ्जालमा आयो भने मैले अघि पनि भने ती गाली, ती गलौज र ती अश्लील शब्दहरू सुन्न नसकिने छन्, ती कमेन्टहरू हेर्न नसकिने छन्। त्यस अर्थमा समाज
यतिखेर जनताहरू आक्रोश भएर पनि त एउटै पार्टीले फ्रस्ट्रेट बनाइरहेको भन्ने कुरा पनि छ, त्यही भएर पनि त गाली गलोज गरेका होला नि, होइन र?
फ्रस्ट्रेट हुनु ठिक छ, तपाईँले भन्नुभयो। हामी युवा र हामी विद्यार्थी लगायत सबैले नयाँ र परिवर्तन यो समय र परिस्थितिको माग हो, तर त्यसमध्ये पनि हामीले हरेक चिज हरेक दृष्टिकोणबाट निहाल्नुपर्छ भन्ने मलाई लाग्छ।
देशमा
त्यस कारणले यो लामो भयो, काट न, 30 सेकेन्ड मात्रै गर न।
लामै भन्नु। सर नमस्कार।
नमस्कार।
झापा क्षेत्र नम्बर 5 मा बालेन कि केपी ओली?
केपी शर्मा ओली।
तपाईँ किन केपी शर्मा ओली?
केपी शर्मा ओली यस क्षेत्रको अभिभावक हो। यस झापा क्षेत्र नम्बर 5 को प्रत्येक टोल वाडा र प्रत्येक पालिका र हरेक समुदाय, हरेक जात जाति, हरेक भाषा र हरेक संस्कृतिसँग केपी शर्मा ओली नजिक हुनुहुन्छ। यस क्षेत्रमा विभिन्न खाले चाहिँ योगदान रहेको छ केपी शर्मा ओलीजीको। विकास निर्माणको कार्य हेर्ने हो भने केपी शर्मा ओलीले देशकै कति औँमा पर्छ थाहा छैन र तर देशको टप 10 भित्रमा झापा क्षेत्र नम्बर 5 पर्छ भन्ने मलाई लाग्छ। भन्नुको अर्थ यो नगरपालिका हो, विभिन्न महानगरपालिका र चाहिँ नगरपालिका पनि छन्, तर यस कारणले हामी झापा क्षेत्र नम्बर 5 का आम जनताले यस विषयमा गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब केपी शर्मा ओली चुनावमा भोट माग्न घर दैलो कार्यक्रम गरेर जाँदै गर्दा पनि अप्ठ्यारो वातावरण आउन सक्छ भनिरहेका छन् झापा क्षेत्र नम्बर 5 का जनताहरूले। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यस विषयलाई यो राजनीति हो, राजनीतिलाई आज कुन समाज र कुन संस्कार अनुसार चाहिँ समाजमा नजर स्थापित गरिँदैछ भन्ने विषय हामीले अवश्य बुझ्नुपर्छ। सामान्य हिसाबमा म एउटा कुरा भन्छु, आज म त्यही पार्टी निकट छु भनेर केपी शर्मा ओली मैले मन पराएको होइन। उहाँको जुन गतिशील छ, उहाँको जुन अध्ययनशीलता छ, उहाँको जुन चाहिँ क्षमता र योगदान छ यस क्षेत्रमा, त्यस कारणले केपी शर्मा ओली नै यस क्षेत्रको उपयुक्त र वान एन्ड अन्ली वान उम्मेदवार हुनुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँले भनेको सन्दर्भमा जोड्न चाहे, भोलि जुन चुनावी अभियानमा चाहिँ केपी शर्मा ओलीलाई उम्मेदवार बोकेर हिँड्न सकिँदैन भन्नुभयो, त्यस अर्थमा म के भन्छु भने म आफै स्वयं पनि अहिले यो बोलेको भिडियो हाल्दै गर्दा वा मैले केपी शर्मा ओलीको समर्थक भन्दै गर्दा हरेक क्षेत्रबाट एट्याक हुन्छ। यहाँ एउटा समाजमा चिया पसलमा जाँदै गर्दा मान्छेले मुख बङ्गाउने, मान्छेले थुक्ने, अश्लील शब्द प्रयोग गर्ने आदि इत्यादि हरेक क्षेत्रको।
भनेपछि तपाईँलाई पनि थुकेर अश्लील शब्द प्रयोग गरेका छन् तपाईँलाई पनि।
भन्नुको अर्थ भनेको मासु भाते आदि इत्यादि पेट्रोल हरेक चिज भन्छन्, तर मासु भात हामी घरमा खान्छौँ, कार्यक्रममा खान्छौँ, हरेक ठाउँमा खान्छौँ।
भनेपछि तपाईँले मासु भात खानु भएको छैन, पार्टीले मासु भात पेट्रोल लगाइदिएको छैन।
ती नयाँ कसले भन्छन् त्यो उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले मासु भात नखाई अहिलेसम्म बाँच्नु भएको छ भने मलाई थाहा छैन। र अर्को विषय, जुन खाले आज समाजमा एउटा नजिर स्थापित हुँदैछ यो एकदम सरासर गलत हो। राजनीतिमा चुनाव हुन्छ, चुनाव आउँछ जान्छ, मत बाँडिन सक्छ, मन बाँडिनु हुँदैन। हाम्रो समाज भोलि पनि यहीँ रहन्छ, उम्मेदवार चुनाव आए पनि। र अश्लील शब्द प्रयोग जति साथीहरूले गर्नुहुन्छ, जति साथीहरूले धाक धम्की दिनुहुन्छ, जुन जुन साथीहरूले चाहिँ अनेकन हामीले देख्न र हेर्न नसक्ने गाली गलौज र आदि इत्यादि गर्नुहुन्छ, यस कारणले म आज विद्यार्थी राजनीति गरिरहेको छु। यी यस्ता चिजले मलाई मिठो निन्द्रा लाग्छ र मिठो भोक लागेर म आनन्द निदाउँछु, म सेटिस्फाई छु। यी गाली गलौज र यो खाले सोसियल मिडिया एट्र्याक्टको ट्रेन्डले आज मेरो आयु बढिरहेको मैले महसुस गरेको छु।
हुन्छ सर, तपाईँ राम्रो निन्द्रा निदाउनु होला, तपाईँको आयु लामो होस्। हस् सर, समय र संवादको लागि धन्यवाद।